त्यस्तो त लाग्दैन, किन भन्दाखेरि अब भनौँ न म त भर्खरै न्यु कमर नै त हो। सो अब अहिले चाहिँ खै त्यस्तो पछाड्ने भन्दा पनि अब आफ्नो कामले कसरी
अनमोल केसीको फ्यान चाहिँ मल्टिप्लेक्स बढी हुन्छन् वा सिङ्गलमा बढी हुन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? किनकि दुई विभाजन छन् नि, सिङ्गल मल्टिप्लेक्स भन्ने छ।
मलाई लाग्छ पहिलाको कन्टेक्समा चाहिँ मल्टिप्लेक्स नै हो, तर अहिले जुन हाम्रो यति यति पानीबाट चाहिँ मलाई लाग्छ कि अझ सिङ्गल थिएटरहरू पनि सबै अडियन्सहरू ग्र्याब हुनुभएको छ र अब मैले पनि त्यही हिसाबले नै फोकस गरिरहेको छु। कमर्सियल मात्रै नभएर जस्तै कि हाम्रो जति पनि अब 80% of the population of farmers हुन्छ, उहाँहरूलाई पनि कसरी हुन्छ हामीले आकर्षित गर्ने भनेर त्यही अनुसार नै फिल्म बनाएको छ।
तपाईँका लागि फिल्मको बक्स अफिस कलेक्सन त आवश्यक नै छ। तपाईँलाई चाहिँ के लाग्छ फिल्मले कतिसम्म लाइफ टाइम कलेक्सन यतिसम्म चाहिँ गर्न सक्छ भन्ने चाहिँ फिल्म हेरेपछि वा तपाईँले गरिसकेपछि अनुभव?
हेर्नुहोस्, खासै चाहिँ मलाई बक्स अफिसले चाहिँ मलाई म्याटर गर्दैन, किन भन्दाखेरि म सायद प्रड्युसर भए हुन्थ्यो होला, तर मलाई चाहिँ एज एन एक्टर चाहिँ अब मेन चाहिँ अब रिलिज भएको दिन जुन कमेन्ट्स आउँछ, जुन फिडब्याक, जुन मैले यो क्यारेक्टरमा मिहिनेत गरेको छु, त्यो क्यारेक्टर चाहिँ मान्छेले रुचाउँछ कि रुचाउँदैन भन्ने चिजको चाहिँ आशामा छु। बाँकी बक्स अफिसहरूमा चाहिँ खासै म मनी माइन्डेड पनि खासै नभए भएर मलाई त्यति थाहा भएन।
Thank you.
केही छ?
ल।
एउटा तपाईँको हिरोइन जेम्सको होइन साम्राज्ञी, उहाँको जुन अहिले फोटोहरू लिक भइरहेको छ ट्याटुवाला, के भन्नुहुन्छ यो विषयमा?
ट्याटुवाला?
ट्याटुवाला।
कहिलेको कुरा?
भर्खरैको कुरा।
दुई चार दिन अगाडि एउटा
2-3 दिन भयो ट्याटुवाला।
ए खै मलाई थाहै भएन, म स्कटल्यान्डमा थिएँ है।
हजुर।
के भएको थियो खासै?
ट्याटु काण्ड, ट्याटु लिक भएको थियो फेसबुकमा।
ए कस्तो ट्याटु थियो?
अब त्यसमा उहाँको अलिक गोप्य अङ्ग
ओके। ए
थियो, त्यो उत्तर दिन आवश्यक छैन। Thank you.
जस्तो भन्नु हरेक पहिला पहिला जस्तो नेपाली फिल्ममा चाहिँ हिरोइनको आमाहरू पनि सेटमा
पछाडि निस्क्यौँ न है। एकछिन एकैछिन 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 ल।
नायिकाहरू आमाहरू लिएर तपाईँले चाहिँ सेटमा आफ्नो आमालाई लिएर हिँड्नुहुन्छ कि हुँदैन?
सेटमा हिँड्छु, but not every time, because मेरो मम पनि वर्किङ वुमन हो होइन, काम अहिले पनि आउनु भएको छ, सो फ्री भएको बेला एक्सनसम्म बस्छु।
अहिले पनि आउनुहुन्छ।
अनमोलजीलाई, साम्राज्ञीजीलाई, साम्राज्ञीको अर्को न्युज पनि आइरहेको छ, म गाउँले रोल खेल्दिनँ भनेर। तपाईँले चाहिँ त्यस्तो स्क्रिप्ट पाउनु भने गर्नु चाहिँ गर्नु न गाउँले?
म त आइड लभ टु do, मलाई त गाउँले रोल किन भन्दाखेरि गाउँलेमै छ नि त नेपालीपन, so I would love to portray all kind of.
अब अनमोललाई भर्खरै तपाईँले अन्तर्वार्तामा के छ, केटाको स्टाइल बिक्छ केटीको फिगर बिक्छ भन्नुभएको छ, अदितिको फिगर कति छ बिक्ला? बिक्ने नै हो केटीको फिगर?
अब सायद अब भनौँ न मान्छेको नजरियामा पनि फरक पर्छ। अब कसैलाई अनुहार मनपर्ने हुन्छ, कसैलाई नेचर, कसैलाई फिगर। सो मलाई लाग्छ डेफिनेटली फिगर पनि अब एउटा सोबिजमा भइसकेपछि चाहिँ, किन भन्दाखेरि अब भनौँ न हामीले डोनट खाएर बर्गर खाएर मोटाएर त हुँदैन जस्तो लाग्छ मलाई। सो फिगरले पनि हल्का अलिकति केही न केही चाहिँ म्याटर गर्छ।
अदितिको फिगरलाई वान लाइनमा के भन्नुहुन्छ?
Coca Cola.
Thank you.
Thank you.
Thank you everybody, thank you.
Photo खिच्ने एउटा झ्याप्प अनि एउटा
तपाईँको भयो निस्किनु, तपाईँ निस्किदिनु न एकैछिन ल।
सही सही सही।
एकचोटि यसमा हेरिदिनु न ल। म एकचोटि निस्किन क्यामेरा अलिकति हटिदिनु न, खिचिहाल्छु नि ल, एउटा फोटो मात्रै। एकचोटि यता यसमा हेरिदिनु न।
अनमोल एकचोटि यता, अदिति एकचोटि यहाँ यहाँ।
ओके म गएँ।
थोरै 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 एकछिन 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 यहाँ ल। अदिति एकचोटि यता।
Thank you.
कसले?
Thank you so much.
सम्भवतः यो क्री तपाईँको दोस्रो चलचित्र अब चाँडै नै यो वर्षबाट हलमा लाग्दैछ।
हजुर,
यसका लागि चलचित्र क्री कस्तो चलचित्र?
चलचित्र क्री एउटा लभ विथ एक्सन मुभी हो, जसमा हामी लभ स्टोरी पनि हेर्न पाउँछौँ र भरपुर एक्सन पनि हेर्न पाउँछौँ, रोमान्टिक रोमान्स पनि छ फिल्ममा। र साथसाथै यो क्री भन्ने फिल्म चाहिँ म सम्पूर्ण नेपाली महिलाहरू या वर्ल्ड वाइज जति पनि फिमेलहरू हुनुहुन्छ या वुमनहरू हुनुहुन्छ उहाँहरूलाई म डेडिकेट गर्न चाहन्छु, किनभने यो फिल्ममा चाहिँ हामीले विशेष महिलाको पार्टलाई सपोर्ट गरेर र रेस्पेक्ट गरेर हामीले यो फिल्म बनाएको छौँ।
तपाईँ नेपाली इतिहासको सबभन्दा भाग्यशाली निर्देशक भनेर अहिले आउनु भएको छ, किन सम्भवतः नेपाली इतिहासको सबभन्दा बढी महँगो रकममा चाहिँ बनेको चलचित्र निर्देशक हुनुहुन्छ, ताकि नेपाली फिल्म इतिहासमा सबभन्दा महँगो चलचित्र निर्देशन गर्नुभएको छ। तपाईँले के कस्ता साथहरू पाउनुभयो या दुःख सुख आफ्नो हिसाबले बाहिर कुराहरू हल्ला मात्र हो?
अब सबैको साथ पाएको छौँ, जस्तै सुभाषजी हुनुभयो, भुवन दाई हुनुभयो, अब पुरुषोत्तम प्रधान, शङ्कर पाण्डे, अब के अरे हाम्रो हिरो अनमोल केसी, हिरोइन अदिति बुढाथोकी, सबैको सपोर्ट र सबैको साथ बिना क्री कहिले पनि पोसिबलै थिएन होइन, र बन्न पनि सक्थेन उहाँहरूको साथ र सहयोग नभएको भए। सबैको साथ र सहयोगको उत्तिकै जरुरत थियो मलाई र सबैको साथ र सहयोग मैले उति नै पाएको छु यो फिल्ममा।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ चलचित्रबाट?
म चलचित्रमा फर्स्ट अफ अल त एकदम आशावादी पनि छु कि यो फिल्मले नेपाली इन्डस्ट्रीमा केही नौलो चिजहरू या नयाँ ट्रेन्डहरू इस्टाब्लिस गर्छ कि भन्ने चिजमा होइन। र अर्को सन्तुष्टि त अब आफूले गरेको काम हो, मैले गरेको काम, म एकदम सन्तुष्ट छु मेरो फिल्मप्रति।
चलचित्रको सबल पक्ष के?
चलचित्रको सबल पक्ष भनेको म्युजिक तपाईँले सुनिहाल्नु भएको छ, अब ट्रेलरमा तपाईँले हेरिरहनु भएको छ, सबै सर्वत्र हिट भइरहेको छ। चलचित्रको सबल पक्ष यो भन्ने नै छैन, सबै पार्ट राम्रो छ।
जस्तै अरू सिनेमाहरूमा सुट भएर आउँदाखेरि कतिपय कमी कमजोरी हुन्छ एज ए एडिटरको रूपमा, ती कुराहरूलाई हजुरले पूर्ति कसरी गर्नुभएको छ?
एउटा कुरा त अब एज ए एडिटरको रूपमा काम गर्दाखेरि त्यो कमी कमजोरी नै राख्न दिइँदैनौँ हामी होइन, त्यसलाई पुरापूर्ति गर्ने चान्सै पाइँदैन अहिले।
समग्रमा नेपाली चलचित्र इतिहासमा एउटा नौ चलचित्र बनाउन सजिलो या निर्देशन गर्न सजिलो, यो दुईटै अनुभवबाट पनि सक्नु भएको छ र एउटा पोस्टमा पनि काम गरिसक्नु भएको छ। यी तीन पक्षलाई हेर्दा एउटा सबल निर्देशकमा हुनुपर्ने गुणसहित तपाईँ आउनुभयो र चलचित्रलाई पक्कै पनि जीवन दिन तपाईँले कोसिस गर्नुभयो होला, कतिको मेहनत गर्नुभयो?
चलचित्र त अब तपाईँहरूलाई थाहै छ, हामीले 2-2.5 वर्षै लागिसक्यो फिल्म सिद्धिने होइन। अब मेहनतको मेहनतै छौँ। अब फिल्मको रिलिजको लास्ट टाइममा पनि अब दौड भागा दौड भागा दौड रस आवरमा आज गाना पनि हामीले हजुरहरू समक्ष रिलिज गऱ्यौँ होइन। अब मेहनत चाहिँ अति नै छ र एउटा फिल्ममा राम्रो प्रोडक्ट बनाउनको लागि, राम्रो रिजल्ट ल्याउनको लागि मेहनत गर्नुपर्छ र मेहनत गर्न पर्यो भन्दैमा म त्यति धेरै अपसेट पनि छैन। मलाई एकदम खुसी लाग्छ चलचित्रमा काम गर्दा, मेहनत गर्दा म एकदम फिल कम्फर्टेबल्ली र इन्जोय गर्छु आफ्नो कामलाई, त्यही भएर मलाई त्यति धेरै गाह्रो चाहिँ भएको छैन।
बजार हेरेर प्रोडक्ट निकाल्ने गरिन्छ।
हजुर
यहाँ त नेपाली सिनेमा बजार त यति धेरै लगानीमा बनिरहेको छ यो चलचित्र, के यो नेपाली चलचित्रलाई यो तपाईँको चलचित्र नेपाली चलचित्र बजारले लगानी सेभ गर्न सक्ला?
हजुर, त्यो त डेफिनेटली लगानी सेभ गर्छ भनेर नै हामीले फिल्म बनाएको हो र लगानी 100% नै सेभ गर्छ। र मेन कुरा चाहिँ मेरो चाहिँ टार्गेट के हो भने एज अ फिल्म मेकर अब फिल्म इन्डस्ट्रीमा काम गर्ने लाइट बोयदेखि लिएर तपाईँको एउटा स्पोर्ट बोयदेखि लिएर अनि एउटा क्यामराम्यानदेखि लिएर होइन, अब मेकअप पर्सनदेखि लिएर हेयरकोदेखि लिएर सबैको प्राइस बढ्नु पर्यो, सबैको पैसा बढ्नु पर्यो, सबैको जीवन स्तर माथि बढ्नु पर्यो, ताकि भोलि गएर हामी म फिल्म इन्डस्ट्रीमा काम गर्छु भन्दा पनि एउटा स्ट्यान्डर्डले मेन्टेन गरेर मान्छेहरू बस्न सकुन् भन्ने जस्तो मलाई लाग्छ।
चलचित्रमा लिएर आएको रिभोल्युसन जुन हिसाबले तपाईँले अगाडि चलचित्र बनाइहाल्नुभयो, यो चलचित्र अब आगामी बन्ने श्रीधर पौडेलले निर्देशन गर्ने चलचित्र पनि यही रेसियोमा बन्छ कि त्यसमा तलमाथि प्लस हुन्छ?
त्यसमा चाहिँ तपाईँको कस्तो छ भने अब स्टोरी हेरेर हुन्छ होइन, स्टोरीले के डिमान्ड गरिरहेको छ, कस्तो डिमान्ड गरिरहेको छ। हुनसक्छ कुनै एउटा नर्मल सानो स्टोरी भयो भने मैले त्यसलाई सस्तोमा पनि बनाउन सक्छु होइन, र स्टोरीले यदि हेभी चिजहरू डिमान्ड गरिरहेको छ, दामी लोकेसनहरू डिमान्ड गरिरहेको छ भने अफकोर्स अब त्यही रेन्जमा नै फिल्म बनाउनु पर्ने हुन्छ।
चलचित्रको बजेट बढ्नमा मौसमले कतिको बाधा गर्यो?
यो चाहिँ एकदम सही कुरा सोध्नुभयो तपाईँले। मौसमले बाधा चलचित्रको बजेट बढ्नमा धेरै नै गरेको छ। हामी बारिसले गर्दा काम, वर्षाले गर्दा काम गर्न सकेनौँ, बिचमा रोकियौँ, फेरि तपाईँको बिचमा रोकिएर फेरि जाँदाखेरि कति के खर्च हुन्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो। एज अ फिल्म मेकर इन्डस्ट्रीमा सबैलाई नै थाहा भएको कुरा हो। र त्यसमा फेरि अनमोलको लुक्स पनि चेन्ज थियो होइन, अनमोलको लुक्स चेन्ज थियो, एकचोटि कपाल काटेको छ, एकचोटि कपाल काटेको छैन, एकचोटि बडी बिल्डिङ देखाएको छ, एकचोटि एकदम सिम्पल देखेको छ। यो चिजहरू म्यानेज गर्न पनि खर्च त बढी नै हाल्छ।
यहाँको आफ्नो कुरा राख्नुभयो, धन्यवाद।
Thank you. लास्टमा अब माघ 26 गते हजुरहरूको घर दैलो या हजुरहरूको घर वरिपरि या गाउँ वरिपरिको सबै हलहरूमा फिल्म क्री आउँदैछ। हामीले एकदम धेरै मेहनत गरेर बनाएको मुभी र अनमोल केसी र अदिति बुढाथोकी शुद्ध हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ। प्लिज प्लिज हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँको सुझावहरू नै हामीहरूको लागि एउटा लेसन हुनेछ। Thank you so much.
त्यस्तो त लाग्दैन, किन भन्दाखेरि अब भनौँ न म त भर्खरै न्यु कमर नै त हो। सो अब अहिले चाहिँ खै त्यस्तो पछाड्ने भन्दा पनि अब आफ्नो कामले कसरी हुन्छ।
अनमोल केसीको फ्यान चाहिँ मल्टिप्लेक्स बढी हुन्छन् वा सिङ्गलमा बढी हुन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? किनकि दुई विभाजन छन् नि, अब सिङ्गल मल्टिप्लेक्स भन्ने छ।
मलाई लाग्छ पहिलाको कन्टेक्समा चाहिँ मल्टिप्लेक्स नै हो, तर अहिले जुन हाम्रो यति यति पानीबाट चाहिँ मलाई लाग्छ कि अझ सिङ्गल थिएटरहरू पनि सबै अडियन्सहरू ग्र्याब हुनुभएको छ र अब मैले पनि त्यही हिसाबले नै फोकस गरिरहेको छु। कमर्सियल मात्रै नभएर जस्तै कि हाम्रो जति पनि अब 80% of the population of farmers हुन्छ, उहाँहरूलाई पनि कसरी हुन्छ हामीले आकर्षित गर्ने भनेर त्यही अनुसार नै फिल्म बनाएको छ।
तपाईँका लागि फिल्मको बक्स अफिस कलेक्सन त आवश्यक नै छ। तपाईँलाई चाहिँ के लाग्छ फिल्मले कतिसम्म लाइफ टाइम कलेक्सन यतिसम्म चाहिँ गर्न सक्छ भन्ने चाहिँ फिल्म हेरेपछि वा तपाईँले गरिसकेपछि अनुभव?
हेर्नुहोस्, खासै चाहिँ मलाई बक्स अफिसले चाहिँ मलाई म्याटर गर्दैन, किन भन्दाखेरि म सायद प्रड्युसर भए हुन्थ्यो होला, तर मलाई चाहिँ एज एन एक्टर चाहिँ अब मेन चाहिँ अब रिलिज भएको दिन जुन कमेन्ट्स आउँछ, जुन फिडब्याक, जुन मैले यो क्यारेक्टरमा मिहिनेत गरेको छु, त्यो क्यारेक्टर चाहिँ मान्छेले रुचाउँछ कि रुचाउँदैन भन्ने चिजको चाहिँ आशामा छु। बाँकी बक्स अफिसहरूमा चाहिँ खासै म मनी माइन्डेड पनि खासै नभए भएर मलाई त्यति थाहा भएन।
Thank you.
केही छ?
ल ल।
एउटा तपाईँको हिरोइन रिल्सको होइन साम्राज्ञी, उहाँको जुन अहिले फोटोहरू लिक भइरहेको छ टाटुवाला, के भन्नुहुन्छ त्यसलाई?
ट्याटुवाला कहिलेको कुरा?
ट्याटुवाला
भर्खरैको कुरा, 2-3 दिन
2-4 दिन अगाडि एउटा
ए खै मलाई थाहै भएन, म स्कटल्यान्डमा थिएँ है।
भयो ट्याटुवाला। हजुर,
के भएको खासै?
ट्याटु काण्ड, ट्याटु लिक भएको थियो फेसबुकमा।
ट्याटु काण्ड।
ए कस्तो ट्याटु थियो?
अब फेसबुकमा उहाँको अलिक गोप्य अङ्ग
ओके। ए
थियो, त्यो उत्तर दिन आवश्यक छैन। Thank you.
जस्तो भनौँ न, हरेक पहिला पहिला जस्तो नेपाली सिनेमा फिल्डमा चाहिँ हिरोइनको आमाहरू पनि सेटमा हल्ला पनि छ।
पछाडि निस्क्यौँ न है। एकछिन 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 ल।
अहिले केही नायिकाहरू आमाहरूले, तपाईँले चाहिँ सेटमा आफ्नो आमालाई लिएर हिँड्नुहुन्छ कि हुँदैन?
Thank you.
सेटमा हिँड्छु, but not every time, because मेरो मम पनि वर्किङ वुमन हो होइन, काम अहिले पनि आउनु भएको छ, सो फ्री भएको बेला एकछिनसम्म बस्नु।
अहिले पनि आउनुहुन्छ।
अनमोलजीलाई, साम्राज्ञीजीलाई, साम्राज्ञीको अर्को न्युज पनि आइरहेको छ, म गाउँले रोल खेल्दिनँ भनेर। तपाईँले चाहिँ त्यस्तो स्क्रिप्ट पाउनु भने गर्नु चाहिँ गर्नु गाउँले
म त आइड लभ टु do, मलाई त गाउँले रोल, किन भन्दाखेरि गाउँलेमै छ नि त नेपालीपन, so I would love to portray all kind of.
अब अनमोललाई भर्खरै तपाईँले अन्तर्वार्तामा के छ, केटाको स्टाइल बिक्छ केटीको फिगर बिक्छ भन्नुभएको छ, अदितिको फिगर कतिसम्म बिक्ला? बिक्ने नै हो केटीको फिगर?
अब सायद अब भनौँ न मान्छेको नजरियामा पनि फरक पर्छ। अब कसैलाई अनुहार मनपर्ने हुन्छ, कसैलाई नेचर, कसैलाई फिगर। सो मलाई लाग्छ डेफिनेटली फिगर पनि अब एउटा सोबिजमा भइसकेपछि चाहिँ, किन भन्दाखेरि अब भनौँ न हामीले डोनट खाएर बर्गर खाएर मोटाएर त हुँदैन जस्तो लाग्छ मलाई। सो फिगरले पनि हल्का अलिकति केही न केही चाहिँ म्याटर गर्छ।
अदितिको फिगरलाई वान लाइनमा के भन्नुहुन्छ? Wow, sexy.
Coca Cola.
Thank you.
Thank you.
Okay, thank you. Thank you everybody, thank you.
Photo खिच्ने एउटा झ्याप्प अनि
एकछिन।
यो त्यस्तो त्यो गर।